आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी नेपाली क्रिकेट टोली यति बेला आइसीसी लिग 2 अन्तर्गत क्यानडा सिरिजको तयारीमा जुटेको छ। नेपाल क्रिकेट संघ क्यानले 22 सदस्यीय प्रारम्भिक टोली घोषणा गर्दै भारतमा अन्तिम तयारी गर्ने जनाएको छ। आजको सामग्रीमा हामीले सिरिज खेल्ने नेपालको सम्भावित 15 सदस्यीय टोलीको विषयमा पनि चर्चा गर्नेछौँ। सँगसँगै ग्लोबल टी20 लिगका लागि क्यानाडामा रहेका नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह ऐरी क्यानाडामा सम्मानित भएका छन्। त्यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। आइसीसी लिग 2 अन्तर्गत सेप्टेम्बर 18 देखि क्यानाडामा नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक सिरिज हुँदैछ। एक अर्कासँग दुई दुईवटा म्याच खेल्ने यो सिरिज नेपालका लागि एकदमै महत्त्वपूर्ण छ दर्शक महानुभावहरू, किनभने नेपालले घरेलु मैदानमै आयोजना भएको नेदरल्यान्ड्स र नामिबिया सम्मिलित पहिलो सिरिजमा राम्रो गर्न सकेको थिएन। धेरै अपेक्षा थियो कि नेपालले घरेलु मैदानमा राम्रो गर्छ भन्ने, तर नेपालले जम्मा चारवटामा एउटा म्याच मात्रै जित्न सफल हुँदै 2 अङ्क मात्रै जोड्न सफल भएको छ। नेपालले विगतमा घरेलु मैदानमा एकदमै राम्रो प्रदर्शन गर्ने गरेको भए पनि त्यो सिरिजमा पनि नेपालले बिर्सन लायक प्रदर्शन गरेको थियो भने नेदरल्यान्ड्स र नामिबियाले राम्रो प्रदर्शन गर्न सफल भएको थियो। दर्शक महानुभावहरू, आइसीसी लिग 2 कति महत्त्वपूर्ण छ भन्ने विषयमा हामी अघिल्लो श्रृङ्खलाहरूमा पनि तपाईँहरूलाई जानकारी गराइसकेका थियौँ। सन् 2027 मा आयोजना हुने एक दिवसीय विश्वकपको छनौटको आधार रहेको यो र चारवटा टिम ग्लोबल क्वालिफायरमा छनौट हुनेछन् यस प्रतियोगिता मार्फत। त्यसैले पनि नेपालले हरेक म्याचलाई फाइनल सरह भएर खेल्नुपर्ने आवश्यकता रहेको छ दर्शक महानुभावहरू। त्यसैले नेपालले एउटा सशक्त टोली घोषणा गर्नुपर्ने आवश्यकता रहेको छ क्यानाडा सिरिजका लागि। 22 सदस्यीय टोलीले काठमाडौँ र भारतमा आवश्यक प्रशिक्षण गरेपछि क्यानले अन्तिम 15 सदस्यीय टोलीको घोषणा गर्नेछ। प्रारम्भिक टोली हेर्दा नेपालले तीव्र गतिका बलर आकाश चन्दलाई अन्तिम 15मा समावेश गर्न सक्ने सम्भावना प्रबल देखिएको छ। उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्दै आएका आकाशले इन स्विङ बलिङ दामी तरिकाले गर्दै आएका छन्। टी20 विश्वकप खेल्ने टोलीमा रहेका अविनाश बोहरा र प्रतीश जीसी टोलीमा नहुँदा आकाशले अन्तिम 15 मात्र नभई प्लेइङ 11मा स्थान पाउने सम्भावना प्रबल रहेको छ। दर्शक महानुभावहरू, आकाश चन्द युवा क्रिकेटर हुन्। उनले अन्डर 19 विश्वकपमा अफगानिस्तान विरुद्ध जसरी नेपालले उच्च किसिमको सफलता हासिल गरेको थियो त्यसमा एक्लैले 5 विकेट प्राप्त गरेका थिए। टेस्ट नेसन विरुद्ध दरिलो प्रदर्शनले उनको नेपाली क्रिकेटमा आवश्यकता महसुस भएको छ र उनको प्रशंसा पनि चुलिएको छ र त्यही अनुसारको अवसर पाउने पनि सम्भावना रहेको छ। यसअघि उनले नेपाल एबाट खेलिसकेका छन्, नेपालको राष्ट्रिय टोलीबाट समेत खेलिसकेका छन्। त्यसैले पनि आकाश चन्द नेपाली टोलीका लागि एउटा राम्रो तीव्र गतिका बलर हुन सक्छ यो सिरिजमा दर्शक महानुभावहरू। त्यस्तै भीम सार्की र देव खनाल मध्ये एकजनाले सम्भावना रहेको छ भने करण केसीलाई विश्राम दिएको खण्डमा कमल सिंह ऐरी, रिजन ढकाल मध्ये एकजनाले अवसर पाउने सम्भावना रहेको छ। सूर्य तामाङ र साकार ढकाल मध्ये एकजनाले सम्भावना रहेको छ। यसरी नेपालले सम्भावित अन्तिम 15मा कप्तान रोहित कुमार पौडेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, सोमपाल कामी, करण केसी, सन्दीप जोरा, भीम सार्की, ललित नारायण राजवंशी, आकाश चन्द, कुशल मल्ल, आसिफ शेख र कमल सिंह ऐरी हुनेछन्। यसैबीच दर्शक महानुभावहरू, क्यानाडामा रहेका क्रिकेट प्रेमी र नेपाली समुदायले नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीसँग मिट एन्ड ग्रिट कार्यक्रम सम्पन्न गरेका छन्। नेपाली क्रिकेटरहरू सन्दीप लामिछाने, त्यस्तै गरी रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी यति बेला क्यानाडामा ग्लोबल टी20 लिग खेलिरहेका छन्। NRNA Canada, Nepalese Canadian Cricket Club, Nepalese in London Cricket Club र NRNA क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा उनीहरूलाई सम्मान गरिएको जनाइएको छ। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय टोलीका प्रमुख खेलाडी रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा रहेका नेपालीहरूको न्यानो स्वागत र सहयोगप्रति आभार व्यक्त गरेका थिए भने कार्यक्रममा इन्डियाबाट खेलिसकेका उन्मुक्त चन्दले पनि कार्यक्रममा सहभागिता रहेको थियो र उनले नेपाली क्रिकेटको वृद्धि भएको समेत बताएका थिए। यो कार्यक्रमले क्यानाडामा रहेका नेपालीहरूबीच जीवन्त क्रिकेट भावना र एकताको प्रमाण भएको समेत काम गरेको बताइएको छ। कार्यक्रममा सहभागी सबैका लागि अविस्मरणीय अनुभव बनाउनु भएकोमा आयोजकले सबैलाई धन्यवाद समेत व्यक्त गरेका थिए। भेटघाटसँगै सफलतासँगै नेपाली क्रिकेट क्लब र नेपाली लन्डन क्रिकेट क्लब र एनआरएनए क्यानाडाले क्रिकेट र सांस्कृतिक आदान प्रदान विश्वव्यापी मञ्चमा प्रवर्धन गर्दै भविष्यमा पनि यस्ता कार्यक्रम आयोजना गर्ने एनआरएनए क्यानाडाका उपाध्यक्षका साथै कार्यक्रमका सभापति किरोज श्रेष्ठले जानकारी दिएका थिए। दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई पनि कार्यक्रममा निम्ता दिएको भए पनि सन्दीप लामिछानेको कार्यव्यस्तताका कारण उनी कार्यक्रममा सहभागी भने हुन सकेको थिएन। र नेपाली क्रिकेटरहरू क्यानाडामा जसरी ग्लोबल T20 league खेलेका छन्, नेपाली समर्थकहरू मैदानमै पुगेर नेपाली क्रिकेट टोलीको जस्तै गरी उनीहरूले सम्मान दिएका छन्। जसरी सन्दीप लामिछाने सँगै दिपेन्द्र सिंह ऐरी र रोहित खेल्ने हरेक म्याचमा नेपाली समर्थकहरू पुगेर उनीहरूलाई हौसला प्रदान गर्ने, खेल मैदानबाट बाहिरबाट हुटिङ गर्ने जसरी एक किसिमको न्यानो आत्मीयता देखाएका छन्, त्यसका लागि उनीहरूलाई बधाईको पात्र हुन्। र सोही किसिमले सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेलले पनि उनीहरूलाई सम्मान दिने गरेका छन्। र क्यानाडामा अहिले पछिल्लो समय नेपाली समुदायको जनसङ्ख्या पनि बढिरहेको छ। यस हिसाबले पनि नेपाली टोली अब क्यानाडामा सिरिज खेल्न पनि जाँदैछ। त्यसैले पनि नेपाली क्रिकेट टोलीलाई एउटा समर्थकहरूको कम भने हुने छैन, तर नेपालले क्यानाडामा राम्रो गर्न सक्नुपर्छ। विगतमा त्यति राम्रो गरेको इतिहास पनि छैन। क्यानाडा र अमेरिकामा नेपालले राम्रो खेल्न सकेको छैन। अब त्यो इतिहासलाई पल्ट्याउँदै नेपालले आफूलाई प्रमाणित गर्नुपर्ने आवश्यकता रहेको छ। दरिलो साथ नेपाली क्रिकेट टोलीले पाउनेछन् नेपाली समर्थकहरूबाट क्यानाडामा पनि। त्यो हिसाबले नेपालले घरेलु मैदानमा जुन किसिमको एउटा बिर्सन लायक प्रदर्शन गरेको थियो, त्यसलाई बिर्साउने गरी क्यानाडा सिरिजबाट चारवटै खेल जित्दै 8 अङ्क जोड्नुपर्ने आवश्यकता रहेको छ। यदि नेपालले क्यानाडा सिरिजमा राम्रो गर्न सक्यो भने नेपाललाई आगामी यात्रा अझ सहज बन्न सक्छ। प्रतिद्वन्दीहरू पनि खासै कमजोर छैन, किनभने क्यानाडा एकदमै राम्रो तरिकाले खेलिरहेको छ। यो सिरिजमा उसले चारवटा खेलमा चारवटा जित्दै 8 अङ्क जोडिसकेको छ। त्यस्तै ओमान नेपालका लागि सधैँ टाउको दुखाइको विषय नै बन्दै आएको छ। ओमानले पनि नेपाल विरुद्ध सशक्त ढङ्गले प्रस्तुत गर्ने गर्दछ। उसले भलै लिग टूमा राम्रो प्रदर्शन गर्न सकिरहेको छैन पछिल्लो खेलहरूमा, तर नेपालका लागि ओमान सधैँ एउटा कडा प्रतिद्वन्दीको रूपमा उभिएको छ र नेपालले यी दुईटै खेलमा राम्रो प्रदर्शन गर्यो भने जित्न नसक्ने भन्ने त होइन, तर नेपालले आफ्नो रणनीति सोही अनुसार बनाउन आवश्यकता रहेको छ। सबैभन्दा पहिला नेपालले क्यानाडाका खेलाडीहरूको कमजोरी कहाँ रहेको छ, उनीहरूको सबल पक्ष के रहेको छ, त्यो विषयमा औँल्याउन आवश्यक रहेको छ। क्यानाडा जसरी नेपालमा आएर प्रशिक्षण गरेको थियो धेरै समय अगाडि, र त्यो हिसाबले पनि ती खेलाडीहरूको विषयमा नेपाललाई जानकारी त छ, तर त्यो रणनीतिका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको छ। यसरी दर्शक महानुभावहरू, नेपालले यो त्रिकोणात्मक सिरिज खेल्ने सम्भावित 15 सदस्यीय टोलीमा तपाईँका नजरमा कुन कुन खेलाडीले स्थान र मौका पाउनु पर्ला, तपाईँको विचारहरू के रहेको छ? सम्भावित 15 को विषयमा तपाईँले आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। सँगसँगै क्यानाडामा कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी सम्मानित भएका छन्, उनीहरूको लागि पनि हार्दिक बधाई लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।